हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। दोषी भए सजाय दे, दोषी भए सजाय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अन्धो न्यायालय आँखा खोल, अन्धो न्यायालय आँखा खोल, अन्धो न्यायालय आँखा खोल। जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे। क्रिकेट हाम्रो मान हो। देवचुली नगरपालिका वार्ड नम्बर 13 को दलदले बजारको तपाई हामीलाई अवगत नै छ। अहिले भर्खरै हालचाल नेपाल पनि विश्वमा क्रिकेटले गर्दाखेरि चिनिन सफल भएको छ। विश्वले नेपाललाई अहिले चिनिरहेको अवस्था छ, जुन एक खेलकुदको मात्र त्यसमा then रहेको छ, जसका मूल नायक सन्दिप लामिछाने हुन्। सन्दिप लामिछाने तपाई हामी सबैलाई अवगत भएकै नाम हो, जसले विश्वका हरेक देशमा गएर ठुला ठुला क्लबहरूमा गएर आफ्नो खेल प्रदर्शन गरेर नेपाल पनि देश छ है, नेपालमा पनि यस्ता खेलाडी छन् है भनेर चिनाउन सफल भएका थिए। उनको नाम हो सन्दिप लामिछाने। तपाई हामीलाई अवगत नै छ सन्दिप लामिछाने। यही क्षेत्र धारापानी, दलदले, मुन्डे, केउरेनी, रजर उनले क्रिकेट खेल्न आउने गर्थे रजरको टिमबाट। उनको टिम अपोनेन्ट टिमबाट हामी पनि त्यति बेला क्रिकेट खेलेका थियौँ। मलाई याद छ, नमुना स्कुलमा म पनि खेल्ने मौका पाएको थिएँ। उनी सन्दिप लामिछाने आज एउटा बन्द कोठाभित्र रहेका छन्, जसले हाम्रो देश नेपाललाई यो विश्व सामु चिनाउन सफल भए, जसले नेपाललाई वर्ल्ड कप खेल्नसम्म पुर्याउन सफल भए। आज उनी नै उक्त टिममा रहन सकेनन्। कारण छ नेपालको न्यायालय। नेपालको न्यायालय तपाई हामीले देखिरहेका छौँ र ब्यानरमा हामीले स्पष्टका साथ लेखिएको छ, लेखार जस्तो जघन्य मुद्दा लागेको थियो र उक्त मुद्दा उनले अहिले खेपिरहेका छन् र उनको मुद्दा विचाराधीन अवस्थामा छ। न्यायालय भन्छ हेर्न मिल्दैन र देश र जनता खेलप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सन्दिप चाहन्छन्, तर न्यायालयले सन्दिपलाई चिन्दैन। यसैको विरुद्धमा काठमाडौँबाट डाक्टर निकोलस भुसालले एउटा आवाज उठाउनुभयो। उक्त आवाज अहिले देशव्यापी रूपमा गुन्जिरहेको छ र आजै भर्खरै निकोलस दाईसँग मेरो पनि सम्पर्क भएको थियो। उहाँले केही टिप्स पठाउनु भएको छ, खबर पठाउनु भएको छ, भाइ म आफै धरपकडमा पर्न सक्छु, तिमीले बोल्दा बोल्दै कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि मैले सम्बोधन यहीँबाट गर्न पाए राम्रो हुने थियो, तर म आफै पुलिसले समात्न सक्छ, त्यसैले आज चाहिँ मैले एउटा मेसेज यहाँबाट पठाइदिएको छु, सबै सामु यो चाहिँ त्यहाँ प्रस्तुत गर्नु, अन्य चिजहरू हामी मिलेर अगाडि बढौँ भनेर भन्नुभएको थियो। त्यो पनि अहिले केही बेरमा म प्रस्तुत गर्नेछु।
त्यो प्ले कार्डको पछाडिपट्टि यस विरोध कार्यक्रम हामीले कसैलाई पनि विरोध गरेका छैनौँ। हामीले हाम्रो क्रिकेटर, महान क्रिकेटर सन्दिप लामिछाने पनि वर्ल्ड कपको टिममा खेल्न पाउनु पर्छ, अथवा यदि उनी दोषी छन् भने उनलाई सजाय दिनुपर्छ र यदि उनी निर्दोष छन् भने उनलाई विश्वकप खेल्न दिनुपर्छ भन्ने मूल नारा हो। यस्तै यस्तै नाराहरू पनि यो प्ले कार्डमा लेखिएको छ। हामी सबै एक खेलप्रेमी, राष्ट्रलाई माया गर्ने युवाहरू, आमा बुवाहरू हामी यहाँ जुटेका छौँ। त्यसैले यस कार्यक्रमको बारेमा छोटो मन्तव्य प्रस्तुत गरिदिनु हुन देवचुली नगरपालिकाका एक युवा, जुझारु युवा, खेलप्रेमी र केही गर्नुपर्छ भनेर अगाडि बढिरहेका एक युवा रामप्रसाद भुटेलज्यूलाई केही कुरा राखिदिनु हुनको लागि, छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
हिजो छोटो समयमा हामीले पनि देशमा उठेको कुनै आवाजलाई हामीले यो नवलपुरमा पनि आवाज उठाउनुपर्छ, अब यो देशैभरि आवाज उठाउनुपर्छ। यो कता कता हाम्रो देश अब न्याय मरेको देश हो कि भन्ने आवाज आम जनताथिम पुग्दै गर्दा हामी पनि देवचुलीका सचेत युवाहरू चाहिँ सानो छलफलद्वारा अब हामीले पनि देवचुलीबाट पनि एउटा आवाज उठाउँ भनेर हाम्रा यही रजरमा खेलेर हुर्केर र यहीँ पढेर अहिले विश्व सामु एउटा नेपालीको शान उच्च बनाउन सफल क्रिकेटर सन्दिप लामिछानेको अहिले बारम्बार न्यायालयबाट बारम्बार मिति सार्दै बारम्बार हेर्न नमिल्ने भनेर बारम्बार उहाँको फैसला रोकिएको छ। यो कतै न्यायाधीशहरू, वकिलहरू कतै यो पैसाको चलखेलमा त परेनन्। यो बारम्बार मिति तोकिने तर निर्णय नहुने र हाम्रो नेपाल 10 वर्षपछि दोस्रो पटक विश्वकपमा पुग्दैछ। आम दूरदराजदेखि केन्द्रसम्म सबै हर्षित छौँ। एउटा नेपालीको शान भनेकै अहिले खेलकुदबाट गएको छ, विश्व चिनाउनै अहिले खेलकुदबाट गइरहेको छ। हाम्रा राजनीतिज्ञहरूले त कुनै विश्व चिनाउने काम त केही गर्नु भएन। एउटा खेल जगतमा हाम्रा युवाहरूले केही आशा पलाएका छन्। हामीले हुर्किँदै गरेका बालबच्चाहरू पनि साँच्चीकै अब खेलकुदमा लागेर पनि हाम्रो जीवन निर्वाह गर्न सकिन्छ, विश्वमा आफ्नो नाम कमाउन सकिन्छ भनेर हुर्किँदै गरेका युवाहरू अघि बढ्दै गर्दा साँच्चीकै यो देशमा न्याय मरेको हो कि हो? सन्दिप दोषी छन् भने कारवाही हुनुपर्छ, हामी पनि न्यायको उल्लङ्घन गर्नुहुन्छ भनेर सन्दीपको पक्षमा उर्लेका होइनौँ। तर यो न्यायालय किन बारम्बार पेशी तोक्दै मिति बढाउँदै गएको छ? के यसमा आर्थिकको समेतदारी नभएर यो मुद्दालाई अल्झाउँदै साँच्चैकै सन्दिप लामिछाने छोटो समयमा पनि राम्रो आर्थिक सङ्कलन गर्ने नेपाली एक सफल खेलाडी हुन् र बारम्बार यो न्यायालयले कुरा सुनेन र हाम्रो देशमा इतिहास पनि यस्तो कालखण्डहरू बनेको छन् जुन न्यायालयले धर्म र भएको न्यायलाई जनताको अदालतले पनि न्याय दिएको र अब साँच्चीकै यो न्यायालयले बिकाउमा गयो कि यो न्यायालय बिक्न लाग्यो कि भनेर अब नेपालको 77 जिल्लामा अब यो आवाज गुन्जिनुपर्छ। अब साँच्चीकै न्याय सत्य तथ्य हुनुपर्छ। साँच्चीकै यो विश्वकप खेल्न सुरु हुने अनि त्यसपछि सन्दिप निर्दोष छन् भन्यो भने यो मूल्य कसले चुकाउने? एउटा सफल खेलाडी अहिले अँध्यारो कोठामा बन्दी जस्तो बनेका छन्, उनी आफ्नो फिल्डमा आउन सकेका छैनन्। साँच्चीकै उनी निर्दोषी हुन् भने सजाय फुकुवा गर्नु पर्यो, दोषी हुन् भने कारवाही हुनु पर्यो। हाम्रो पनि देशैभरि अब यही सन्देश छाउनको लागि एउटा नवलपुरको देवचिल नगरपालिका जुझारु युवाहरू पनि सङ्गठित भई यो आवाज अब देशैभरि छाउनुपर्छ भनेर हामीहरू लागेका छौँ। पक्कै पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, देशैभरिका खेलप्रेमी साथीहरू पनि अब एकजुट भएर सन्दीपको फैसला छिटो, दोषी भए सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ भनेर हामीले आवाज उठाउँदैछौँ। साँच्चीकै यो निर्णय पारित हुन सक्यो भने हाम्रा नेपालका क्रिकेटका टाइगर भनेर चिनिने, बलरका टाइगर भनेर चिनिने सन्दिप लामिछानेलाई पनि विश्वकपमा हामीले देख्न पाउँछौँ र हामीले भएका छौँ। र यहाँबाट मैले सम्पूर्ण साथीहरूलाई सामाजिक सञ्जालदेखि लिएर हरेक आफूले भन्न मिल्ने छिटोभन्दा छिटो यसलाई फैसला गरेर साँच्चीकै निर्दोषी भएको भए विश्वकपमा जान त पाउँथे, त्यसको लागि दबाब त दिन सक्नुहुन्थ्यो। यसको लागि पनि कमसेकम राज्य, खेलकुद मन्त्रालय लगायत सम्बन्धित सम्पूर्णले एकजुट आवाज निकालेर देशैभरिबाट एउटा बुलन्द साँच्चीकै यो न्याय मरेकै हो कि सन्दीपलाई साँच्चीकै दुई चारजनाबाट यो आर्थिक चलखेलको भन्ने आम जनतामा जागेको छ र देशैभरिबाट खेलप्रेमी साथीहरू जागेर अब सन्दीपको न्यायलाई हरेक ठाउँ ठाउँबाट आवाज बुलन्द पारौँ र राज्य पनि सचेत होस्। साँच्चीकै जनताहरू अबुझ छैनन्, सडकमा त्यसै आएका होइनन्, मन दुखेरै आएका हुन्, साँच्चीकै अन्याय भयो कि भनेर आएका हुन्। यसलाई दुई चारजना वा राज्य निकायले साँच्चीकै हामीले जहिले पनि गरेर हुन्छ भन्ने नजरअन्दाज नगरोस्। साँच्चीकै नेपाली युवाहरू, सचेत युवाहरू अघि बढ्यो भने तपाईँहरूका जति ठुला घेरा पनि तोड्न सक्छन् भन्ने कुरा पनि मैले जानकारी गराउँदै आम नेपाली युवा, खेलकुद प्रेमी, सचेत सम्पूर्ण एकजुट भएर सन्दीपको न्याय, दोषी भए सजाय पाउनुपर्छ, निर्दोष भए खेलकुद विश्वकप खेल्न पाउनुपर्छ भन्ने आवाज चारैतर्फबाट उठाउँ भन्न आह्वान गर्दै म पनि छोटो यस कोर्ट सभाबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय देश, जय राष्ट्र, जय खेलकुद, धन्यवाद।
नारा छ, हामीले यो नारा सँगै सँगै सबैजना गुन्जिनेछौँ। यो केवल 10 मिनटको लागि मात्र हुनेछ, त्यसैले यसलाई कुनै पनि गाह्रो नमानिदिनु होला। र सबैजनाले प्ले कार्ड हेर्नु होला, सबैजनाले प्ले कार्ड अगाडि राखिदिनु होला। मैले जनताको आवाज सुनिदे भन्छु, तपाईँहरूले विश्वकपमा खेल्न दे भन्नु होला है। जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे। मैले अर्को क्रिकेट हाम्रो मान हो, सन्दीप हाम्रो शान हो भन्छु। जनताको आवाज सुनिदे, विश्वकपमा खेल्न दे, फेरि पनि त्यही। जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे। क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। मैले दोषी भए सजाय दिए, निर्दोष भए विश्वकप खेल्न दिए। के अरे मैले हाम्रो आन्दोलन जारी छ। अन्धो न्यायालय आँखा खोल, जनताको आवाज सुनिदे, जनताको आवाज सुनिदे। अब धेरै बेर बाटो डिस्टर्ब नगरौँ होइन, किनकि धेरै यात्रुहरू अब सामाजिक सञ्जालमा गरेको निमन्त्रणालाई स्वतःस्फूर्त रूपमा स्वीकारेर यहाँ उपस्थित हुनुभयो। यो हाम्रो पहिलो चरणको आन्दोलन हो, यो पहिलो चरणको आन्दोलन हो।
यो अबका केही दिनपछि निकै नै व्यापक रूपमा निकै नै ठुलो आन्दोलन हुनेछ। त्यसमा धेरैभन्दा धेरै आम जनसमुदायको त्यसमा उपस्थिति रहनेछ भन्दै आजको पहिलो चरणको पहिलो दिनको यो सानो सर्ट कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ आमा बुवा दिदीबहिनी दाजुभाइ खेलप्रेमी, राष्ट्रप्रेमी आदरणीय जनसमुदायहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछौँ। हस्त धन्यवाद।
झन्डा।